नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि सोमबारसम्म सेसेल्सको भ्रमणमा रहनुहुनेछ। उहाँ सेसेल्सको राष्ट्रिय दिवसको स्वर्ण जयन्ती समारोहमा आमन्त्रित अतिथि हुनेछन्। गृहमन्त्री अमित शाहले आज गुजरातमा देशको पहिलो सहकारीमा आधारित ट्याक्सी सेवा भारत ट्याक्सीको शुरूआत गर्नुहुनेछ। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले भारत र ब्रिटेन बीचको सम्बन्ध व्यापक आर्थिक तथा व्यापार सम्झौतासँगै महत्वपूर्ण उपलब्धितर्फ अघि बढ़िरहेको बताउनु भएको छ। भेनेजुएलामा गएको विनाशकारी भूकम्पपछि भारतले अपरेशन अमिस्तान शुरू गरेको छ। अनि फिफा विश्वकपमा फ्रान्सले नर्वेलाई 4-1ले अनि सेनेगलले इराकलाई 5-0ले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि सोमबारसम्म सेसेल्सको भ्रमणमा रहनुहुनेछ। सेसेल्सको राष्ट्रिय दिवसको स्वर्ण जयन्ती समारोहमा आमन्त्रित उहाँ अतिथि हुनुहुनेछ। प्रधानमन्त्रीले यसअघि पनि सेसेल्सको भ्रमण गरिसक्नु भएको छ। विदेश मन्त्रालयले दुई नौसेना जहाजहरूसहित भारतीय रक्षा बलको एक टोलीले स्वर्ण जयन्ती समारोहमा भाग लिने बताएको छ। भ्रमणको क्रममा श्री मोदीले सेसेल्सका राष्ट्रपति डाक्टर प्याट्रिक हर्मिनीसँग वार्ता गर्नुहुनेछ र दुई देशहरू बीचको द्विपक्षीय सम्बन्धको समीक्षा गर्नुहुनेछ। पारस्परिक हितका क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दाहरूमा छलफल गरिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले सेसेल्सको राष्ट्रिय सभालाई सम्बोधन गर्नुहुनेछ र त्यहाँ रहेका भारतीय डायस्पोराका सदस्यहरूसँग पनि भेट गर्नुहुनेछ। भारत सेसेल्स सम्बन्ध घनिष्ठ ऐतिहासिक, सांस्कृतिक र जनता जनता सम्बन्धमा आधारित छ। एक प्रमुख समुद्री साझेदारको रूपमा सेसेल्सले क्षेत्रीय सुरक्षा र समावेशी विकासको लागि भारतको महासागर दृष्टिकोणमा एक अद्वितीय स्थान राख्दछ। यसले विकासशील देशहरूप्रति भारतको विश्वव्यापी प्रतिबद्धतालाई पनि साझा गर्दछ।
प्रधानमंत्री नरेंद्र मोदी यात्रा के दौरान सेशल्स की राष्ट्रीय सभा को संबोधित करेंगे और वहां रह रहे भारतीय समुदाय के लोगों से भी मुलाकात करेंगे। आज उनके कार्यक्रम में बोटानिकल गार्डन में पौधारोपण समारोह में भाग लेना और सेशल्स कोस्ट गार्ड के बेस का दौरा करना शामिल है। भारत और सेशल्स के बीच लंबे समय से मजबूत और घनिष्ठ संबंध हैं, जो साझा इतिहास, सांस्कृतिक जुड़ाव और दोनों देशों के लोगों के बीच आपसी रिश्तों पर आधारित हैं। हिंद महासागर क्षेत्र में एक महत्वपूर्ण समुद्री पड़ोसी के रूप में सेशल्स भारत के विजन महासागर और वैश्विक दक्षिण के प्रति उसकी प्रतिबद्धता में विशेष महत्व रखता है। प्रधानमंत्री की यह यात्रा भारत और सेशल्स की मजबूत और स्थायी मित्रता को और मजबूत करेगी तथा दोनों देशों के बीच सभी क्षेत्रों में द्विपक्षीय सहयोग को आगे बढ़ाने की साझा प्रतिबद्धता को नई मजबूती देगी। सुपर्णा सैकिया की रिपोर्ट के साथ अक्षित वैद्यान, आकाशवाणी समाचार, दिल्ली।
गृहमन्त्री अमित शाहले आज गुजरातमा देशको पहिलो सहकारीमा आधारित ट्याक्सी सेवा भारत ट्याक्सीको शुरूआत गर्नुहुनेछ। कार्यक्रममा सहकारी क्षेत्रका वरिष्ठ अधिकारीहरू, विभिन्न संस्थाका प्रतिनिधिहरू र भारत ट्याक्सीसँग सम्बन्धित 4000 भन्दा बढ़ी सारथीहरू उपस्थित हुनेछन्। भारत ट्याक्सी सहकारी सिद्धान्तहरूमा आधारित डिजिटल गतिशीलता प्लेटफर्म हो र सारथीले नै मालिकको अवधारणालाई मूर्त रूप दिँदछ। यस मोडल अन्तर्गत ट्याक्सी चालकहरू सेवा प्रदायक मात्र नभएर साझेदार र मालिक पनि हुनेछन्। यसले चालकहरूलाई आर्थिक रूपमा सशक्त बनाउनेछ र उनीहरूलाई सामाजिक सुरक्षा प्रदान गर्नेछ। भारत ट्याक्सी अहमदाबाद, सूरत, द्वारका, वडोदरा, राजकोट, सोमनाथ, वलसाड, आनन्द, जामनगर, भावनगर, नडियाड, जुनागढ़, मेहसाणा र अमरेली जिल्लाहरूमा शुरू हुनेछ।
अमूल, इफ्को और नाबार्ड जैसी 8 प्रमुख सहकारी संस्थाओं के सहयोग से सहकार टैक्सी कोऑपरेटिव लिमिटेड द्वारा विकसित Bharat taxi zero commission model पर काम करती है, ताकि कमाई का अधिकतम हिस्सा सीधे चालकों को मिल सके। पिछले साल दिसंबर में इसकी प्रारंभिक शुरुआत के बाद से अकेले गुजरात में 1.5 लाख से अधिक चालक और 7 लाख से अधिक ग्राहक इस प्लेटफॉर्म से जुड़ चुके हैं, जहां हर दिन 3500 से अधिक सफर पूरे किए जा रहे हैं। यह सेवा गुजरात के अहमदाबाद, सूरत और वडोदरा सहित 14 प्रमुख शहरों में आज से शुरू की जाएगी। अगले एक महीने में पूरे राज्य में इसका विस्तार करने का लक्ष्य रखा गया है। अपर्णा खोंड, आकाशवाणी समाचार, अहमदाबाद।
केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले भारत र ब्रिटेन बीचको सम्बन्ध व्यापक आर्थिक र व्यापार सम्झौतासँगै महत्वपूर्ण उपलब्धितर्फ अघि बढ़िरहेको बताउनु भएको छ। हिज लण्डनमा एक व्यापार सत्रलाई सम्बोधन गर्नुहुँदै उहाँले विभिन्न क्षेत्रका उद्योग प्रतिनिधिहरूसँग अन्तर्क्रिया गर्नु अत्यन्तै उत्साहजनक भएको बताउनुभयो। श्री गोयलले भन्नुभयो, भविष्यमा दुई देशहरूबीच सहयोग र विकासको लागि अपार सम्भावना रहेको साझा विश्वासबाट सबै प्रेरित छन्। उहाँले भारतीय र ब्रिटेनका उद्योगहरूलाई पारस्परिक सहयोगलाई अझ बलियो बनाउन, नवीनतालाई गति दिन र साझा समृद्धिको लागि थप महत्वाकांक्षी लगानी गर्न आह्वान गर्नुभयो। विदेश मन्त्री एस जयशंकरले हिज दिल्लीमा मिड करियर ट्रेनिङ प्रोग्राम 2 मा भाग लिने भारतीय विदेश सेवाका 2010 ब्याचका अधिकारीहरूसँग भेट गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै डाक्टर जयशंकरले विकसित भारतको लागि विदेश नीति निर्माणको महत्वमा जोड़ दिनुभयो। उहाँले भन्नुभयो, भारतीय विदेश सेवाका अधिकारीहरूले सेवामा ठूलो जिम्मेवारी लिँदा उनीहरूको अनुभव, क्षमता र निर्णय अझ महत्वपूर्ण हुँदछ। यो समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। भेनेजुएलामा गएको विनाशकारी भूकम्पपछि भारतले अपरेशन अमिस्ताद शुरू गरेको छ। अपरेशन अमिस्ताद भेनेजुएलाका जनतासँग ऐक्यबद्धता व्यक्त गर्न मानवीय सहायता र विपद राहत अभियान हो। विदेश मन्त्रालयले हिज भारतीय वायुसेनाको दुई विमानले राहत सामग्री र 41 सदस्यीय उद्धार टोली पुर्याएको बताएको छ। राहत सामग्रीमा चिकित्सा कर्मचारी, भारतीय सेनाको फील्ड अस्पताल युनिट, चिकित्सा उपकरण, औषधि र अन्य आवश्यक सामग्रीहरू समावेश छन्। 41 सदस्यीय उद्धार टोलीमा चिकित्सा पेशेवरहरू र अनुभवी उद्धार कर्मचारीहरू समावेश छन्। विदेश मन्त्रालयले संकटको यस घड़ीमा भारत भेनेजुएला सरकार र जनतासँग ऐक्यबद्धतामा उभिएको बताएको छ। भारतले भूकम्पमा मारिएकाहरू अनि उनीहरूको परिवारप्रति समवेदना व्यक्त गरेको छ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। भेनेजुएलामा गएको शक्तिशाली भूकम्पमा मृत्यु हुनेको संख्या 920 पुगेको छ। यस प्रकोपमा लगभग 3000 मानिसहरू घाइते भएका छन्। भग्नावशेषमा पुरिएका मानिसहरूलाई निकाल्ने काम तीव्र गतिमा भइरहेको छ। कराकस र तटीय शहर ला गुएरामा भग्नावशेषमुनि रहेका मानिसहरूबाट सहायताको लागि पुकार सुनिएको थियो। भेनेजुएलामा 7.2 र 7.5 म्याग्निट्यूडको भूकम्पले ठूलो क्षति पुर्याएको छ। अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिग्जले आपतकालको घोषणा गर्नुभएको छ। धेरै देशहरूले सबै सम्भव सहयोगको आश्वासन दिएका छन्। राष्ट्रपति रोड्रिग्सले भारतको ऐक्यबद्धताप्रति कृतज्ञता व्यक्त गर्नुहुँदै संकटको यस घड़ीमा यसलाई महत्वपूर्ण सहयोग भन्नुभएको छ। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले आईआईटी बम्बे र State University of New York Old Westbury beach letter of इन्टेन्टको आदान प्रदानको स्वागत गर्नुभयो। यो साझेदारीले इन्जिनियरिङ, उदयमान प्रविधिहरू र अनुसन्धानमा सहकार्यलाई प्रवर्धन गर्नेछ। सामाजिक सञ्जाल पोस्टमा श्री प्रधानले राष्ट्रिय शिक्षा नीति 2020ले भारतीय उच्च शिक्षाको अन्तर्राष्ट्रियकरणमा विशेष जोड़ दिएको र देशका प्रमुख शैक्षिक संस्थानहरू र विश्वभरिका अग्रणी विश्वविद्यालयहरूबीच अर्थपूर्ण साझेदारीलाई प्रोत्साहन गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, यस्ता सहकार्यले अनुसन्धानको संस्कृतिलाई बढ़ावा दिनेछ र विद्यार्थी र अनुसन्धानकर्ताहरूका लागि नयाँ अवसरहरू खोल्नेछ। यसले विश्वव्यापी रूपमा भारतको बौद्धिक क्षमता र ज्ञानको आधार बढ़ाउनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले कोलम्बियाको राष्ट्रपति चुनावमा विजय हासिल गरेकोमा अबेलार्डो डेला एस्प्रिएलालाई बधाई दिनुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गरिएको सन्देशमा प्रधानमन्त्रीले भन्नुभयो, भारतले कोलम्बियासँगको घनिष्ठ मित्रतालाई गहिरो महत्व दिँदछ, जुन विभिन्न क्षेत्रमा निरन्तर बलियो हुँदै गइरहेको छ। प्रकृति की बात आकाशवाणी के साथ श्रृंखला अन्तर्गत आज छत्तीसगढ़को गार्बेज क्याफेमा छलफल प्रस्तुत गरिनेछ। अम्बिकापुर नगर निगमद्वारा संचालित यो क्याफेले प्लास्टिकको फोहोरको बदलामा खाना प्रदान गर्दछ। कार्यक्रममा गार्बेज क्याफेका इन्चार्ज रितेश सैनीसँगको कुराकानी प्रस्तुत गरिनेछ। कार्यक्रम आज साँझ 5:10 आकाशवाणी गोल्डमा सुन्न सकिनेछ। यो न्यूज अन एआईआर र News on AIR official YouTube च्यानलमा पनि उपलब्ध रहनेछ। यो कार्यक्रम भोलि बिहान 9:10 पुनः प्रसारण हुनेछ। फीफा विश्वकपमा फ्रान्सले अमेरिकाको म्यासाचुसेट्समा नर्वेलाई 4-1ले पराजित गर्यो भने टोरोन्टोमा सेनेगलले इराकलाई 5-0ले पराजित गर्यो। यो प्रभावशाली जीतहरूसँगै फ्रान्सले समूह 1मा शीर्ष स्थान सुरक्षित गरेको छ। फ्रान्सका लागि ओस्मान डेम्बेले पहिलो हाफमा ह्याट्रिक गरे, जसले टोलीलाई 3-1को अग्रता दिलायो। उनले 7औं, 20औं र 32औं मिनटमा गोल गरे भने डेसिरे डुएलेले अन्तिम चरणमा चौथो गोल थपे। थेलोनियस आसगार्डले नर्वेका लागि एक मात्र गोल गरे। नर्वेपछि 6 अंकका साथ अन्तिम 32मा पुगेको छ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि यहाँले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि सोमबारसम्म सेशेल्सको भ्रमणमा रहनुहुनेछ। गृहमन्त्री अमित शाहले आज गुजरातमा देशको पहिलो सहकारीमा आधारित ट्याक्सी सेवा भारत ट्याक्सीको शुरूआत गर्नुहुनेछ। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले भारत र ब्रिटेन बीचको सम्बन्ध व्यापक आर्थिक र व्यापार सम्झौतासँगै महत्वपूर्ण उपलब्धितर्फ अघि बढ़िरहेको बताउनु भएको छ। अनि फिफा विश्वकपमा फ्रान्सले नर्वेलाई 4-1ले अनि सेनेगलले इराकलाई 5-0ले पराजित गरेको छ। यसका साथै आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।